वाटरको बारेमा चर्चा गरौँ। यो वाटर हाम्रो दिमागको लागि किन एकदमै ज्यादा इम्पोर्टेन्ट? तपाईँको दिमागको लागि अरू कुनै पनि खानपिनभन्दा अक्सिजन र वाटर ठुलो कुरा हो, वरदान हो। एउटा कुरा के फिल गर्यो भने, किनभने त्यहाँनिर यो लेभलको मान्छेहरू आउँछन् अनि यो लेभलको मान्छेहरूको स्वैग नै भिन्नै हुन्छ कि। म यहाँनिर बसिरहेको थिएँ, they were a family, उहाँहरू चाहिँ दुईजना प्यारेन्ट्सहरू थियो अनि एकजना चाइल्ड थियो, सन थियो, त्यस्तै कति 5-6 वर्षको थियो होला। अनि उहाँहरू चाहिँ उतातिर फर्किनु भएको थियो, म यसो भन्दा उहाँहरूको पछाडि थिएँ, उसले चाहिँ मलाई देखिरहेको थियो यतापट्टि। अनि खाना मगाएको थिएँ मैले, खाना अलिकति टाइम लाग्थ्यो, जे जे पनि मैले अर्डर गरेको थिएँ त्योभन्दा अगाडि म पानी पिउँदै थिएँ, 45 मिनट जति टाइम लाग्छ भनेर भन्यो, म पानी पिउँदै थिएँ त्यति बेला। अनि मैले पानी पिइरहेको देख्दाखेरि उसले पनि पानी तानिरहेको थियो त्यहाँबाट, मेरो होइन उसको टेबलको पानी तानिरहेको थियो। अनि मम्मी चाहिँ के भन्नु भने म छक्क परेँ क्या त्यति बेला, समाजको दरिद्रता यस्तो छ, अनि यस्तो दरिद्रताले जेनेरेसन राम्रो हुँदैन। त्यति बेला उसको मम्मीले के भन्नु भने, पानी नखाउ नानी, यो जुस मगाएको छ यो खाऊ न, पानी होइन यो जुस भाइ, अरू फ्रेस जुसेसहरू छ, प्याकेजिङको जुसेसहरू अरू पनि लिएर आउँछ, मेरो बाबुले पानी खान खोज्दैछ, उसले जुस खुवाउनु पर्यो, यो पानी नखाऊ जुस खाऊ जुस। यो उहाँको जिस्ट के थियो थाहा छ? त्यो सबै कन्भर्सेसनमा मलाई डोमिनेट गर्नु खोजेको होइन, किनभने उहाँले त मलाई देख्नै भएको थिएन, म पछाडि थिएँ। उहाँको त्यो बाबुलाई भन्दाखेरिको जिस्ट के थियो भने, पानी भनेको गरिबहरूले पिउने हो। हो, उहाँको जिस्ट यस्तो निस्केको थियो क्या, पानी नामक चिज यो त सामान्य कुरा नि, गरिबले पिउने हो यो, हामीले त जुस खाने हो, प्याकेजिङको जुसहरू छ, लिएर आउँछ भाइ, मेरो बाबुले, मेरो छोराले, मेरो। अनि यस्तो भयो भने आगामी जेनेरेसनको दिमाग एकदमै ज्यादा नराम्रो हुनेवाला छ। एडिक्सनमा यस्तै बच्चाहरू लाग्ने हो, बिचराको गल्ती होइन, उसको अपब्रिङिङ नै राम्ररी भएन। यति ज्यादा वेल प्रोटेक्टेड वातावरण, लालन पालन यस्तो ज्यादा वेल प्रोटेक्सनमा भयो, यति ज्यादा माया, यति ज्यादा माया भनिँदैन यसलाई, यो के भनिन्छ, के हो यसको ठेट नेपाली शब्द? पुलपुल्याएर चाहिँ नि हुर्क्याएको हुन्छ कि ऊ बिचराले यो विश्वलाई फेसै गर्न सक्दैन क्या पछि। विश्व त हार्श छ नि त, तितो छ नि त दुनियाँ, यो पुलपुलेको यो मान्छेले विश्वलाई फेसै गर्न सक्दैन। अनि सुसाइडल केसेसहरू, डिप्रेसनको केसेसहरू, एडिक्सनको केसेसहरू त्यहाँबाट सुरु हुन्छ। अनि यसले पनि उसलाई जे पाए त्यही खुवाएर अपब्रिङिङ गरेको हुन्छ, राम्रो हुनेवाला छैन यो बच्चा, प्योर क्यान्सर हो, नखानु होला। यदि तपाईँले आफ्नो शरीरलाई वेल प्रिजर्भ गर्नु छ भने 2 मिनटको त्यो स्वादको लागि आफ्नो जिन्दगीभरिको हेल्थ नबिगार्नु, किनभने स्वाद धेरै बेर अडिँदैन क्या यहाँनिर। मेरो एउटा साथी थियो जसले खिर खान्थ्यो, अनि खिर खाइसकेपछि पानी नै पिउँदैन थियो, किन भनेर सोद्धाखेरि यो स्वाद राखिराख्नु अरे यहाँनिर। यस्ता त हुन्छन् मान्छे, पानी नै नपिउने क्या। अनि जति बेला अहिलेको त्यो खिरको स्वाद जान्छ भनेर पानी नै पिउँदैन थियो। स्वादको लागि आफ्नो जिन्दगीभरको हेल्थ नबिगार्नु होइन। कति ज्यादा श्रद्धाको साथमा प्रसाद चढाइरहेको हुन्छ, त्यो प्रसाद जहिले पनि क्लिन हुन्छ, क्लिन ह्यान्ड्सले चढाएको हुन्छ, खैनी चढाउँदैन, ड्रग्स चढाउँदैन, चुरोट चढाउँदैन, हो पिज्जा चढाउँदैन कि चढाउनुहुन्छ पिज्जा बर्गर। अहिलेको त्यो जुस भगवान् कहाँ जल खाने हो तपाईँले? मोडर्न पो हुनुपर्छ त भगवान्। मैले तपाईँको लागि जुस ल्याइदिएको छु, चढाउनुहुन्छ जुस भगवान्लाई, भगवान्लाई खुसी पार्नुको लागि चढाउनुहुन्छ फुललाई भनेपछि हामीले यहाँ पनि चढाउनु हुँदैन, थाहा छ के चढाउनुहुन्छ के चढाउनु हुँदैन। वाटरको साइन्टिफिक फ्याक्ट के छ भने, साइन्सले के भन्छ त्यतातिर जाउँ अनि यसलाई हाम्रो एक्सपिरियन्समा युज गरौँ, हाम्रो प्र्याक्टिकल लाइफमा युज गरौँ। By the time you feel thirst your brain's performance is reduced by 10% भनेर साइन्सले भन्छ। By the time you feel thirst your brain's performance is reduced by 10%। जबसम्म तपाईँ तिर्खाएको हुनुहुन्छ त्यतिन्जेलसम्म त तपाईँको ब्रेनको क्यापेसिटी, ब्रेनको पर्फर्मेन्स कतिले घट्छ अरे? 10%ले घट्छ। अब तिर्खाउँदा तिर्खाउँदै पनि यदि तपाईँ पानी पिउनुहुन्न भने के हुन्छ? यो पर्सेन्टेज बढ्दै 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 जान्छ यदि तिर्खाउँदा तिर्खाउँदै पनि पानी पिउनुहुन्न भने। अब यदि यो पर्सेन्टेज बढ्यो भने कस्तो फिलिङ आउँछ नि, हामीले सबैजना यो फिल गरेको छौँ। दिमाग एकदमै ज्यादा भोदो हुन्छ, लाटो हुन्छ, चाहे पनि ध्यान दिन सक्दैन, कसले के भन्दैछ के हुँदैछ अत्तोपत्तो हुँदैन, दिमाग चलि चाहिँ रहेको हुन्छ तर भोदो तरिकाले चलिरहेको हुन्छ होइन। यो एक्सपिरियन्स सबैजनालाई छ होइन त।
यो भोदोपना किन हुँदैछ? किनभने एनर्जी जेनेरेट भएन। एनर्जी जेनेरेट हुनुको लागि पानी चाहिन्छ, अनि यो पानीको अल्टरनेटिभहरू केही पनि हुँदैन। याद गर्नु होला, फ्लुइड्स, अरू लिक्विडहरू, अरू बिभरेजहरू लिएर पानीको अल्टरनेटिभ हुँदैन। जुसेस पानीको अल्टरनेटिभ होइन। कोल्ड ड्रिङ्क्स खाँदैमा पानी खानु पर्दैन भन्ने होइन, झन् ज्यादा पिउनु पर्ने हुन्छ तपाईँले, किनभने त्यसको पनि एफेक्ट हुन्छ। त्यसको एफेक्टलाई पनि तपाईँले पखाल्नु पर्ने हुन्छ। कतिवटा टाउको दुखाइ त भरपेट पानी पिइदिनु भने यत्तिकै जाति हुन्छ। याद गर्नुभएको छ? टाउको दुखिरहेको छ, ह्याङ भइरहेको छ, तपाईँले भरपेट पानी, शुद्ध पानी पिइदिनुहुन्छ भने आफै जाति हुन्छ। एनर्जी जेनेरेसनको कुरा आयो यहाँनिर। पानीले तपाईँमा एनर्जी जेनेरेट गरिदिन्छ। 85% ब्रेन भनेको वाटर हो। 85% ब्रेन वाटर हो। यो पानीको मात्रा यदि पुगेन भने तपाईँको ब्रेनले कामै गर्दैन। एनर्जी जेनेरेसन कुन लेभलमा काम लाग्छ? केही गरी तपाईँको ब्रेन सुक्यो भने हेडेक मात्र होइन, माइग्रेनसम्म हुन्छ। मेमोरी पावरको लस त हुन्छ हुन्छ, क्रोनिक फ्याटिक सिन्ड्रम्स पनि हुन्छ। क्रोनिक फ्याटिक सिन्ड्रम्स भनेको के भने केही काम गर्नुभएको छैन तर मजाले गलिराख्नु भएको छ, केही नगरिकन पनि गलिन्छ। फ्याटिक भइरहेको छैन, शरीरमा जाँदै छैन, जति बेला गलिरहेको हुन्छ शरीर, आलस्य त जति बेला गलिरहेको हुन्छ, अल्छीपना भन्दा पनि साँच्चै गर्नु नै हुन्छ। यो डिहाइड्रेसनको कारणले हुन्छ। यदि तपाईँको ब्रेन वेल हाइड्रेटेड भयो भने एनर्जी जेनेरेसन मजाले हुन्छ। त्यति ज्यादा एनर्जी चाहिन्छ तपाईँलाई ब्रेनमा। अनि केही गरी त्यो एनर्जी पुगेन भने you not be able to think properly. अनि जब तपाईँ थिङ्किङ राम्ररी गर्न सक्नुहुन्न तब करियर त परै जाओस्, आज के खाने के नखाने पनि डिसाइड गर्न सक्नुहुन्न।